हे हामी चाहिँ यसरी जानुपर्ने। यहाँ माथि चाहिँ हेभी फल्स रहेछ। नाकीमा ड्याममै हुँदो रहेछ नि त हौ अन्त। आम्बो लु हामी चाहिँ धानबारीको छेउछाउतिर छौँ। यहाँ परतिर चाहिँ धानबारी मजाले रहेछ। बाटो चाहिँ यस्तो पुरै सोरिएको, अलिक गरम गरममै रहेछ हौ। होइन, यो पानीको खोल्सा त सानो छैन त अन्त, जतासुकै पानी पानी।
पानी पऱ्यो भने चाहिँ यतै बास बस्नु
पानी पऱ्यो भने त अघि आएको खोल्सा हामी आएको बढ्नै रहेछ नि।
बास बगैँचामा बस्छ होइन
सिधै अब यतैतिर ल्यान्डिङ होला जस्तो पो रहेछ त।
यो चाहिँ होला
रहेछ। अनि तपाईँहरूलाई म यो फल्स देखाउँछु, एकदमै दामी छ। आम्मा सेट्टिस छ यी। त्यो माथिको फल्स चाहिँ हेर्नुहोस् है, एकदमै जुलुम। यहाँ बस्यो भने चाहिँ एसीमा बसेको जत्तिकै हुने रहेछ। ए यो फल्स चाहिँ खै के फल्स हो, एकदमै जुलुम, साह्रै दामी सेट्टिस। हामीलाई पानीले भेट्ने रहेछ पक्कै पनि। हामी निस्केको गरम चाहिँ यति बिघ्न भयो, फेरि सिँढी चाहिँ यति डरलाग्दो सिँढी कि आज भयङ्कर एक्सर्साइज चाहिँ भयो। सिँढी चाहिँ अब यो जङ्गलै जङ्गल, माथि बाइक चाहिँ माथि छ, जङ्गलै जङ्गल। यहाँदेखि ऊ तल, यहाँदेखि पनि तल तलबाट आएको हामी, तर मजाको रहेछ गाउँ पनि। अनि बाइक चाहिँ हामीले माथि राखेका छौँ र अब पेट चाहिँ मजाले घट्ने भयो। पसिना चाहिँ यति मजाले आयो आज, धेरै महिना बाद यसरी हिँडेको नि त। अनि भाइ चाहिँ गरमले भेस्ट पनि सुर्कायो। अनि फल्स जाने चाहिँ बाटो यहाँ रहेछ। अनि हामी लाग्नुपर्ने चाहिँ फेरि यता। आज चाहिँ हामी दालप्चन है यो लोवर होइन, लोवर दालप्चन कालेबुङ डिस्ट्रिक्टबाट फर्केको। मजा चाहिँ मजा आयो। यत्तिको पसिना चाहिँ दिनमा एकखेप निकाल्नु भन्छ, तर आज सायद धेरै महिना बाद त्यसरी पसिना निकाल्नु पाएँ, अति नै खुसी लाग्यो। अनि एउटा कुरो चाहिँ यहाँ म अचम्म लाग्यो, हेर्नुहोस् है, हाम्रोतिर चाहिँ पानीको एकदमै दुःख छ, यहाँतिर चाहिँ आमाम जहीँ तहीँ पानी पानी, अलिक पनि सुवा भएकै जग्गा रहेछ। अनि लगभग हामी अब रोडको छेउछाउ आइपुग्ने आँट्यौँ, सँगसँगै पानीले पनि अब भेट्छ होला। पानीले भेट्यो भने त फेरि मुसा भिजाइ हुनेछ दुई भाइ। अनि हामी चाहिँ यो घनघोर जङ्गल उँभो जाँदैछौँ। जङ्गल चाहिँ यति डरलाग्दो छ, यहाँ सायद चितुवा सितुवाहरू चाहिँ केही लाग्दैन होला। यहाँ फुल रोप्नेहरूले चाहिँ यसरी गर्दो रहेछ है साथीहरू। यहाँ चाहिँ कम्पोस्टको लागि एकदम पत्ताहरू मजाले थुपारेको रहेछ, मजाले घरै बनाउँदै रहेछ, बनाएको रहेछ। अनि यही घरमा चाहिँ पत्ताहरू पुरा राखेको रहेछ कम्पोस्ट मलको लागि। अब चाहिँ लगभग आइपुग्ने हामी। अब चाहिँ हिँड्ने, पानी पनि पऱ्यो, लु पुरै पानी पर्न थाल्यो।
नजिक हो तर टाढै
पुरा पानी पर्न थाल्यो नि हौ। आम्मामा, निकै बेसी पानीले भिज्यो।